चलचित्रको प्रचार प्रसारको क्रममा हिजो सार्वजनिक गरिएको चलचित्र ब्ल्याकको नयाँ गीत पल पल हर पल गीतले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको छ। उक्त गीतलाई यो समाचार तयार पार्दासम्म युट्युबमा 3 लाखको हाराहारीमा हेरिसकिएको छ। जेठ 11 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र ब्ल्याकमा समावेश दोस्रो गीत पल पल हर पल सङ्गीतकार महेश खड्काको सङ्गीतमा तयार भएको छ भने गीतमा सुगम पोखरेलको स्वर र कविराज बान्तवाको शब्द रहेको छ। गीतको भिडियोलाई स्तरीय बनाउन कुनै कसर बाँकी नराखिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन् भने भिडियोमा नायक आकाश श्रेष्ठ, नायिका आँचल शर्माको आकर्षक जोडी देख्न पाइनेछ। निर्देशक प्रदीप श्रेष्ठको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा नायक आकाश र नायिका आँचलको साथमा सुन्दर श्रेष्ठ, आयुष रिजाल, सुशील छेत्री, धीरेन साके, प्रिया रिजाल लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माती आसमा पाण्डे र कार्यकारी निर्माता चेतन कुमार पाण्डेको लगानी रहेको उक्त चलचित्रमा ममता श्रेष्ठको लेखन, चन्द्रपन्तको द्वन्द्व निर्देशन रहेको छ। नायिका श्वेता खड्काले निर्माण गरेको र फागुन 4 गतेबाट प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको चलचित्र कान्छीलाई प्रदर्शनमा आएको लामो समयपछि पनि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आफ्नो सब परिवारको साथ हेरेका छन्। समाचार स्रोतका अनुसार आइतबार राति कमल पोखरी स्थित कुमारी हलमा चलचित्र कान्छी हेर्न पुगेका पूर्व प्रधानमन्त्री प्रचण्डले चलचित्र कान्छी हेरिसकेपछि चलचित्र कान्छी र चलचित्र कान्छीमा अभिनय गर्ने कलाकारहरूको प्रशंसा गरेका छन्। साथै समाचार स्रोतका अनुसार प्रचण्डले चलचित्र हेर्नुभन्दा अगाडि नायिका श्वेता र आफ्नो परिवारको पीडा एउटै भएकाले पनि चलचित्र कान्छी हेर्न आएको बताएका छन्। साथै प्रचण्डले हाम्रो पीडा एउटै हो, हामी एकअर्काका साथी हौँ र देश र जनताको लागि श्वेताजीलाई शोकलाई शक्तिमा बदल्न आग्रह गर्दछु भनेका छन्। चलचित्र कान्छीको उक्त सोमा चलचित्र हेर्न सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, सञ्चार राज्य मन्त्री गोकुल बास्कोटा, नयाँ शक्तिकी वरिष्ठ नेत्री हिसिला एमी पनि पुगेको बताइएको छ। पोस्टर डिजाइनर सुन्दर श्रेष्ठलाई पूर्व प्रधानमन्त्रीको हातबाट सम्मान गरिएको उक्त सोमा माझी बस्ती निर्माणका लागि इजी रेमिटेन्सले 50,000 र प्रकाश बाबु थापाले 1,10,000 श्वेतालाई हस्तान्तरण गरिएको पनि बताइएको छ। नायिका श्वेताले वैशाखसम्म माझी बस्ती बनाएर हस्तान्तरण गर्ने पनि बताएकी छिन्। नायक प्रदीप खड्का, नायिका प्रियंका कार्की र नवनायिका जसिता गुरुङ अभिनीत चलचित्र लिलीबिलीको हिजो जापानमा रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको छ। निर्देशक मिलन चाम्स निर्देशित चैत्र 30 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्र नेपालमा प्रदर्शन गर्नु अगावै जापानमा रेड कार्पेट प्रिमियर सो सम्पन्न भएको हो। समाचार स्रोतका अनुसार जापानको टोकियो स्थित नाकानो जिरो हलमा सम्पन्न भएको उक्त रेड कार्पेट प्रिमियर सोमा चलचित्रका प्रमुख पात्र नायक प्रदीप खड्का, नायिका जसिता गुरुङ र चलचित्रका निर्माता गोविन्द साईको पनि सहभागी रहेको थियो। साथै स्रोतका अनुसार चलचित्र हेरिसकेपछि दर्शकबाट उत्कृष्ट प्रतिक्रिया पाएको पनि बताइएको छ। रेड कार्पेट प्रिमियरमा सहभागी हुन जापान पुगेका नायिका जसिता र नायक प्रदीप दर्शकबाट पाएको प्रतिक्रियाले खुसी भएको पनि बताइएको छ। चलचित्रमा प्रदीप खड्का, प्रियंका कार्की, जसिताको साथमा अनुविक्रम साई र सबिन श्रेष्ठको पनि मुख्य भूमिका रहेको छ भने गोविन्द साई, सुदीप खड्का र मिलन चाम्सको लगानी रहेको छ। प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको चलचित्र कोलपुर एक्सप्रेसको ट्रेलरले यतिबेला नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको छ। नृत्य कला र अभिनय कलाबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै आएकी नायिका केकी अधिकारीले निर्माती बनेर निर्माण गरेको पहिलो चलचित्र कोलपुर एक्सप्रेसको उक्त ट्रेलर युट्युबको ट्रेन्डिङमा पहिलो स्थानमा आउन पनि सफल भएको छ। चलचित्र निर्माण टिमले 4 दिन अघि मात्र सार्वजनिक गरेको ट्रेलरमा कमेडीलाई प्राथमिकता दिइएको छ। म्युजिक भिडियो निर्देशनबाट चलचित्र निर्देशनमा डेब्यू गरेका निर्देशक विशाल भण्डारीको निर्देशनमा निर्मित उक्त चलचित्र कोलपुर एक्सप्रेसमा नायिका तथा निर्माती केकी सहित नायिका प्रियंका कार्की, रिचा शर्मा, बुद्धि तामाङ, विनोद नेउपाने, बाल कलाकार कुशाग्र भट्टराई लगायत कलाकारहरूको मुख्य अभिनय रहेको छ। साथै वैशाख 14 गतेदेखि प्रदर्शनमा आउन लागेको उक्त चलचित्र कोलपुर एक्सप्रेसमा अर्जुन तिवारीको छायाङ्कन, अर्जुन पोखरेल, राजनाथ शिवाकोटी र कालीप्रसाद बास्कोटाको सङ्गीत रहेको छ भने चलचित्रमा समावेश गरिएको COW cow बोलको गीत पनि यतिबेला हिट भइरहेको छ।